नमस्कार सम्पूर्णमा। एउटा इन्सिडेन्टबारे, हाम्रो मान्छेको करतुतबारे तपाईँहरूको बिचमा दुईवटा कुरो सेयर गर्न गइरहेको छु। इजिपुरमा भर्खरै मात्रै एउटा रुममा हाम्रो केटाहरू बस्दो रहेछ। अनि त्यो रुममा उनीहरूले पिएर मातेर दुनियाँभरको लफडा गरेर मालिकले खाली गर्नु भनेछ। रुम खाली गर्नु भन्यो मालिकले। अब केटाहरूले भित्र मातेर दैलोहरू तोडफोड होइन, दैलोको कब्जाहरू, दैलोहरू छेदै छेद बनाएको रहेछ केटाहरूले मातेर। अन्त मालिकले त निस्की भन्यो तिनीहरूलाई। भन्दाखेरि अब निस्की भनिसकेपछि डिपोजिट एमाउन्ट त मालिकले अब त्यस्तो अवस्था देख्यो भने त उनीहरूले काटेर दिन्छ डिपोजिट एमाउन्टहरू। कति डिपोजिट गरेको थियो होला, 40-50 हजार रुपियाँ। अन्त मालिकले अब दैलोको अवस्था त्यस्तो, भित्ताको अवस्था त्यस्तो देख्यो भने त उनीहरूले त्यो पैसा काटिकन दिन्छ। हाम्रो केटाहरूले चाहिँ के गरेछ भनेदेखिलाई त्यो फाइबरको दैलो भएको केटाहरूले दुलै दुलो बनाएको रहेछ। त्यो मातेर हिर्काएको होला राति। मालिकले पैसा काट्छ भनेर पेपर लिएर आएर, एउटा सादा पेपर लिएर आएर मजाले टालेछ त्यसलाई। त्यो जस्तो कलर छ त्यस्तै कलर युज गरेर मजाले पेपरलाई टालेछ। अन्त बाहिरबाट एउटा कलर पेन लिएर आएर मजाले त्यही कलरमा उनीहरूले पेन्ट गरेर दैलो जस्तै बनाएर छोडिराखेको छ, काठ जस्तै बनाएर छोडिदिइराखेको छ। पछि मालिकले यसो कलर लाउनु भनेर हेर्दाखेरि त छैन, त्यहाँ त कलर लागिँदैन, त पेपरै पेपर हो, दैलोभरि पेपरै पेपर। अन्त त्यो दैलो पनि भाँचेको दैलोहरू पनि केटाहरूले कहाँबाट सानो सानो स्क्रुहरू लिएर आएर जोडिराखेछ। अन्त त्यो तोडेको फोडेकोमा बाहिरबाट कागज लगाएर, बाहिरबाट कलर, हल्का कलर लगाएर, दैलोको जस्तै कलर लगाएर आफ्नो एडभान्सहरू थापेर केटाहरूले बाटो लागेछ। पछि मालिकले हेर्दाखेरि त दैलो पनि सानो सानो स्क्रु लगाएर झुन्डाइ मात्रै राखेको हो, कलर छैन त्यो दैलोमा त, कागज टालेर कलर हालेको मात्रै। हाम्रो केटाहरू यस्तो दिमाग लाउने झन्डा केटाहरू आएको छ अहिले सिटीमा। अहिले उताबाट सबै झन्डाहरू आएको छ। खै के के कहाँबाट आइपुगेको हो? पहिला पहिलाको त हाम्रो केटाहरू यस्तो थिएन। त्यसले के हुन्छ भनेदेखिलाई अब केटाहरूले झन्डापना गरे पैसा काटिन्छ भनेर होइन, त्यो पैसा काटिन्छ भनेर आफ्नो पैसा त पक्रेर भाग्यो होला केटाहरू। बिचरा त्यो मालिकलाई त्यो दैलो त फेर्नु पऱ्यो, उसले कहाँबाट ल्याउँछ, कुन चाहिँ पैसा ल्याउँछ होइन? उसले त आफ्नो गोजीको पैसा हालेर ल्याउनु पऱ्यो, फेरि नयाँ दैलो हाल्नु पऱ्यो। अन्त त्यो जग्गामा फेरि अर्को हाम्रो मान्छेहरू गइहाल्यो भनेदेखिलाई के तिनीहरूलाई विश्वास गर्ला? होइन, केटाहरूले त गरेर आफ्नो पैसा बचाउनु लागि, 10-15 हजार बचाउनुको लागि केटाहरूले झन्डा गरेर पेपर सेपर टाँसेर भए पनि आफ्नो पैसा लिएर भागिगयो। कसै आपतमा परेकोहरू हुन्छ, कसै सङ्कटमा परेकोहरू हुन्छ, उनीहरू कसैले राम्रो मान्छेहरू पनि हुन्छ, घर परिवार खोज्दै, घरहरू खोज्दै आएको हुन्छ। त्यो मालिकले तिनीहरूलाई ट्रस्ट गर्ला हाम्रो मान्छेहरूलाई? हाम्रो मान्छेहरूले गरेको करतुत हेर्नुहोस् त। हाम्रो मान्छेहरूको विचार, हाम्रो मान्छेहरूको सोच, झन्डापना, चङ्खोपना, अरूलाई लुट्ने, ढाल्ने, अरूलाई बिगार्ने, अरूहरूको नोक्सान गराउने माइन्डसेट हेर्नुहोस् त तपाईँहरूले, कहाँबाट आएको होला यस्तो? यस्तो यस्तोले भरिएको छ अहिले। पुरा सिटी यस्तै झन्डाहरूले भरिएको छ। एउटाले त्यहाँनिर कसलाई मेरो साथीले सोध्दै थियो, अस्ति म त्यो हाम्रो एकाडेमीको पछाडि जाँदाखेरि मलाई एउटा साथीले, कनाडा साथीले सोध्दै थियो, पछाडि ट्याटो छ अरे, एउटा बाइकमा आउँछ अरे, घित्रामा ट्याटो बनाएको छ तिमीहरूको मान्छे, मलाई 5000 रुपियाँ अनलाइनमा हालिदे, म क्यास दिन्छु भनेर 5000 रुपियाँ लगेको, एकैछिन भनेर लगेको, अहिलेसम्म देखा परेको छैन अरे। त्यसको छोरालाई भनिकन गएछ, मलाई अनलाइनमा हालिदे, म क्यास दिन्छु भनेर उसले 5000 रुपियाँ ट्रान्सफर गर्नु लगाएको छ। छैन त्यो मान्छे अहिले एस्केप। एकछिन, 2 मिनट भनेर गएको अरे घरको पछाडि, त्यताबाट टाप। यस्तो यस्तो केटाहरू अहिले सिटीमा आइरहेको छ। सबै यस्तैहरू मात्र छ, मात्ने, पेप्सी कोकाकोलाको बोतलमा रम रक्सीहरू ल्याएर पिउने, झगडा गर्ने, अरूलाई बदनाम गराउने, उटपटाङ कामहरू गर्ने, चोर्ने, चतुर केटाहरू यस्तोहरू मात्र आएको छ अहिले सिटीभरि छ यस्तो। होसियार गर्नु होला तपाईँहरूले पनि, यस्तो केटाहरूलाई छोड्नु हुँदैन। भेट्यो भनेदेखिलाई, यस्तो केही कम्प्लेनहरू छ भनेदेखिलाई छोड्नु हुँदैन, किनकि एउटाले गर्दाखेरि अहिले अब होइन, हाम्रोपट्टिकोहरूले निकै, हाम्रोपट्टिहरूको लागि निकै शान्ति छ, नर्थ इस्टको लागि शान्ति छ। हामी नर्थ इस्टको बेल्टबाट आउँछौँ, त्यस कारणले नर्थ इस्ट भन्दाखेरि यहाँको मान्छेले रेस्पेक्ट गर्छ। यस्तोहरू जन्डाहरू आयो भनेदेखिलाई, यस्तो फटाहरू सिटीमा आयो भनेदेखिलाई यिनीहरूले बिगार्छ।
यहाँ हाम्रो मान्छेहरूको इज्जत निकाल्छ। त्यस कारणले होसियार बस्नु होला। त्यस्तो कोहीहरू छ भनेदेखिलाई तपाईँहरूले पनि होसियार गर्नु सिक्नुपर्छ, उनीहरूलाई लाखेस गर्नु सिक्नुपर्छ, उनीहरूलाई तैनमा ल्याउनु सिक्नुपर्छ। घरबाट सपारेर आएको हुँदैन, यहाँनिर सपार्नु त सकिँदैन, तर पनि कानुनको मद्दत लिएर या प्रशासनको मद्दत लिएर यिनीहरूलाई भित्र हाल्ने कामहरू पनि गर्नुपर्छ। यस्तो बदनाम गर्ने मान्छेहरूको लागि होसियार बस्नु होला। तपाईँहरूको लागि एउटा जनचेतनाको लागि बनाएको भिडियो।